इन्द्रज्यू, साथै हाम्रो याक्थुङ चुम्लुङ जिल्ला शाखा ताप्लेजुङका अध्यक्षज्यू हाङमाया म्याडम, साथै हाम्रो केन्द्रीय उपाध्यक्ष हाम्रो जसबहादुर दाजु, साथै केन्द्रीय उपाध्यक्ष पदम चेजी माबुज्यू, साथै हाम्रो महासचिव केन्द्रको महासचिव इन्दिरा मिनाङ्गोज्यू, याक्थुङ चुम्लुङ जिल्ला शाखा ताप्लेजुङका उपाध्यक्षज्यू हुनुहुन्छ, संस्कृतिविद आइता कदमज्यू यहाँ आउनुभएको छ, नगर प्रमुख सौरभ लिम्बूज्यू, इजमज्यू। सबैभन्दा पहिला कुरा त एक याक्थुङ चुम्लुङ जिल्ला शाखा ताप्लेजुङले जुन घर याक्थुङ हिम बनाउनुको लागि हाम्रो ब्रुनाई याक्थुङ परिवारबाट चाहिँ ठुलो मन भएका अथवा सहयोगीदाताहरू अथवा लिम्बूहरूलाई मन पराउने लिम्बूहरूको साथ सम्पूर्णहरूको लागि चाहिँ म अहिले नाम वाचन गर्नेछु। टोटल गरेर पैसा दुई तरिकाको आएको छ। यसमा चाहिँ 46,800, यो चाहिँ भोलिको दिनमा शिलालेखमा नाम लेख्ने गरिकन 46,800 रुपियाँ चाहिँ, अर्को नर्मली याक्थुङ चुम्लुङ परिवारबाट चाहिँ 46,900, टोटल गरेर 93,700 रुपियाँ चाहिँ ब्रुनाई याक्थुङ परिवारबाट चाहिँ यहाँनिर हस्तान्तरण गर्न चाहन्छु।
कतिजना
हजुर, अब कसले दिनुभएको छ भनेर म नाम पनि वाचन गर्न चाहन्छु, किनकि उता साथीहरूले सुन्नुहुनेछ, देख्नुहुनेछ यो भिडियो, त्यसको लागि चाहिँ। अर्को यो सँगसँगै
अरूलाई मात्रै माग्नु भएन नि, आफूले पनि निकाल्नु।
अरूलाई चाहिँ मागेर, अरूलाई चाहिँ बुर्नैदेखि सबैको बटुलेर ल्याएँ।
आफूले
यो चाहिँ आफ्नो घरदेखि 1,00,155 रुपियाँ चाहिँ हामी उत्तराङ लिम्बू र हाङमाया लिम्बू उहाँ दुईजनाबाट चाहिँ हाम्रो
हाम्रो
ल सेवा ढिलै भएको ल ताली ताली
1,00,155 सेवा। यो पनि हस्तान्तरण गर्नु
होइन हुन्छ ताली
यो पनि हस्तान्तरण, हजुर,
यो चाहिँ आउनुहोस् त,
म यहीँ बसेर हेरेँ।
बस्नुहोस् न,
यो पनि यो हजुर हजुर
होइन ठिक छ, हुन्छ।
आउनुहोस् हजुर।
अर्को यो सँगसँगै याक्थुङ चुम्लुङ उता जिल्ला शाखा ताप्लेजुङको लागि चाहिँ विभिन्न प्रवासहरूबाट चाहिँ यहाँनिर उठेको पैसा, युकेबाट आएको पैसा चाहिँ यहाँनिर बन्दकी लगाएको थियो यो अफिसको लागि।
2 लाख युकेबाट आएको थियो यो चाहिँ। हजुर
यो पनि अहिलेको लागि हामीले के सोच्यौँ भन्दाखेरि बन्दकी स्वरूप लिएको थियौँ हामीले।
बन्धकी स्वरूप लिएको थियौँ भने 2 लाख रुपियाँ
यो चाहिँ हाम्रो पैसा होइन, यो चाहिँ बन्दकी स्वरूप याक्थुङ चुम्लुङकै पैसा हो। त्यो चाहिँ हामीले जग्गा किन्नुको लागि अहिले जरुरत परेकोले गर्दाखेरि यो पनि रिटर्न गर्ने हामीले सोच गऱ्यौँ, किन भन्दाखेरि फिर्ता गरेको त्यो पनि अहिलेको लागि यहाँनिर हस्तान्तरण गर्नु चाहे 2 लाख रुपियाँ, यो 2 लाख रुपियाँ छ ल, यो
हजुर
हजुर, अहिले हजुर
चाहिँ याक्थुङ चुम्लुङकै ल।
ताली ताली।
ल, एकदमै खुसी लागेको छ। हाम्रो याक्थुङ चुम्लुङ जिल्ला शाखा ताप्लेजुङ पनि हामी खोलेर यसरी कार्यक्रम गर्नु सफल हुँदैछौँ। यो धेरै खुसीको कुरा हो। हामी धेरै पहिला चुकेको छौँ, केमा भन्दाखेरि देशमा अथवा संसारमा धर्मको बारेमा सबै कुराहरू चाहिँ धर्मको सङ्गठन बनाएर ठुल्ठुलो सङ्गठनहरू छन्, जस्तो क्रिस्चियन भयो, मुस्लिम भयो, होइन बुद्धिस्ट भयो, त्यसै गरेर हिन्दू भयो, यस्तै गरेर ठुल्ठुलो सङ्घ संस्थाहरू यति ठुलो छन्, संसारलाई निल्ने खालको भइसकेका छन्। त्यसमा चाहिँ हाम्रो सबैभन्दा पुरानै लिम्बूहरूको धर्म युमा धर्म, यसलाई चाहिँ हामीले आफैले वास्ता नगरेर यत्रो ठुलो सबै पुरानै भएर पनि आजको दिन धेरै पछाडि परेको छौँ। अथवा केन्द्रमा चाहिँ यसलाई चाहिँ गठन गरेर यसलाई चाहिँ सङ्गठित भएर अथवा यसलाई उत्थान गर्नुको लागि, प्रवर्धन गर्नुको लागि, राज्यसँगको लागि यसको बारेमा जानकारी दिनुको लागि धेरै पछि त परेको छौँ। फेरि पनि आज धेरै पछाडि भए पनि आजको दिन यसरी चुम्लुङ बनाएर धर्मलाई, आफ्नो समुदायलाई सङ्गठित गरेर हामी मजबुत हुन गइरहेका छौँ। यसमा धेरै ठुलो कुरो र यसरी नै हामी अझै अगाडि जानुपर्छ। हाम्रो संस्थालाई मजबुत बनाउनुपर्छ र यस संस्थालाई मजबुत बनाउनुको लागि चाहिँ हरेकको योगदान जरुर पर्छ। आजको दिन नेपाल सरकारले त हामीलाई व्यवस्था गरिराखेको छ। नेपाल सरकारले हामीलाई ठुल्ठुलो योजनाहरू त्यस्तो खालको यहाँको इन्डिजिनियस पिपल, हामी यो देशको रैथाने हो, त रैथाने अथवा इन्डिजिनियस पिपलहरूको हाम्रो अस्तित्व, हाम्रो अधिकार, हाम्रो पहिचान, हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो संस्कृति, यो चिजलाई सबैलाई जगेर्ना गर्नुको लागि चाहिँ सबैभन्दा पहिला सङ्गठनको जरुरत पर्छ। जबसम्म हामी सङ्गठित रूपमा हामी एकता हुँदैनौँ तबसम्म हामीले कुनै पनि हाम्रो अधिकारलाई, हाम्रो अस्तित्वलाई, हाम्रो पहिचानलाई, यो सबै हाम्रो धर्म, हाम्रो रीतिरिवाजलाई भनौँ या हाम्रो मुन्धुमलाई बचाउन सक्दैनौँ। जब हाम्रो मुन्धुम बचाउन सक्दैनौँ, हाम्रो संस्कार संस्कृति बचाउन सक्दैनौँ, हाम्रो इतिहास बचाउन सकेनौँ भने हामी लिम्बूहरू बिस्तारै गरेर लोप हुँदै जान्छौँ। त्यसैले गर्दाखेरि हाम्रो नामको पछाडि म उत्तरहाङ लिम्बू हो भने लिम्बूको अस्तित्वलाई बचाउनुको लागि, लिम्बू भनेर जहिले तहिले जीवित राख्नुको लागि हाम्रो संस्कार, संस्कृति, हाम्रो इतिहास, धर्म, यसलाई हामीले संरक्षण गर्नुपर्छ। त्यो भनेको नाक थाम्नु भने जस्तै हो, बाबुको नाक छोराले थामे जस्तै खालको हाम्रो हिजोको दिनमा पुर्खाहरूले आर्जेको ज्ञान र सिपले आर्जेको हाम्रो संस्कार संस्कृति जो भनिन्छ त्यसलाई चाहिँ हामीले जगेर्ना गरेर यसरी नै हामी अगाडि लगेर गयौँ भने बल्ल हाम्रो यो नामको उत्तरहाङ लिम्बूको पछाडि लिम्बू लेखिएको छ, लिम्बूको अस्तित्व रहन्छ, लिम्बूको पहिचान रहन्छ, लिम्बूको अधिकार हामी बचाउन सक्छौँ, लिम्बूलाई चाहिँ संसारलाई देखाउन सक्छौँ। यो हाम्रो अस्तित्व भन्नु मतलब हामी लिम्बू पनि छौँ है भन्ने खालको देखाउन सक्छौँ। त्यसको लागि पहल गर्नुको लागि सबैभन्दा पहिला कुरा चाहिँ हामी सङ्गठित हुनु जरुर छ। र यो अहिले भर्खर भर्खर केन्द्रमा भएको छ, धेरै वर्ष भएको छैन। त्यसै गरेर ताप्लेजुङ जिल्लामा पनि हामीले सङ्गठित हुन सक्यौँ र यसलाई अब बिस्तारै गरेर अगाडि बढाउनुको लागि याक्थुङ हिम अथवा याक्थुङ चुम्लुङ हिम बढाउनुको लागि हामीले जग्गा किन्ने निर्णय गरिराखेका छौँ। दुःख सुख अब जसो गरेर पनि धेरै थोरै यसको लागि हामीले धेरै कोसिस गरिराखेका छौँ। त्यसमा सबैभन्दा पहिला हाम्रो अध्यक्ष हाङमा म्याडम यति धेरै मेहनत गरिराख्नु भएको छ। हरेक मान्छेलाई फोन गर्ने, हरेक देश विदेशको मान्छेलाई पैसा उठाउने, हरेक सङ्घको लागि कार्यक्रम गर्ने, हरेक रूपमा सङ्गठित कसरी बनाउन सकिन्छ, हरेक एकदम यति कष्ट गरिराख्नु भएको छ, मेरो आँखाको सामने देखिराखेको छु। र त्यसै गरेर मैले पनि अलिकति मौका पाएँ बुनेमा भएको नाताले गर्दाखेरि सबै साथीहरूलाई कलेक्सन गर्नुको लागि, हाम्रो सङ्गठनलाई मजबुत बनाउनुको लागि अथवा हाम्रो चुम्लुङ बनाउनुको लागि चाहिँ मैले पनि अलिकति मौका पाएँ। त्यहाँनिर सबै साथीहरूलाई भनेर सम्झाएर जसले गरेको छ। यसमा अझै साथीहरू हुनुहुन्छ बुनैबाट, हाम्रो भूमि सावधान अझै पनि यहाँ आएर म केही दिन्छु, रकम अलिक धेरै धेरै दिन्छु भन्नुभएको छ, उता दिनुभएको छैन। त्यसै गरेर विक्रम पताङमा अझै उहाँले पनि यहीँ बुनेदेखि नभएर यहीँ आएर दिन्छु भनिराख्नु भएको छ। अरै दिनेश लम्बाले पनि उता नभएर यहीँ दिन्छु भनिराख्नु भएको छ र उहाँ बुनैमा बसेर पनि यहाँ आएर अझै आफ्नो जिल्लाको हाम्रो याक्थुङ चुम्लुङलाई माया गर्नुको लागि उहाँहरू अझै तत्पर हुनुहुन्छ। सँगसँगै हामी सबैले जसले पनि बुनैबाट दिनुभएको छ पैसा, अब कसले दिनुभएको छ भनेर म नाम पनि वाचन गर्न चाहन्छु, किनकि उता साथीहरूले सुन्नुहुनेछ। सबैभन्दा पहिला बुद्धहाङ जबेगु $101 बुर्ने डलर, चुलाचुली 4 इलाम, सूर्यबहादुर लिम्बू $100 इलाम फाकफोक थुम 6, भीमबहादुर लिम्बू लालीगुराँस तेह्रथुम, हेमराज लिम्बू सावदेन ताप्लेजुङ सावदेनको, पञ्चबहादुर लिम्बू पञ्चकुमार लिम्बू धरान 13, जीवन सुब्बा मेन्याङ्बो $51 झापा चाराली, फणेन्द्र मुसुवाङ लिम्बू $51 धरान 11। उहाँहरूको चाहिँ टोटल गरेर 46,800। उहाँहरूको चाहिँ शिलालेखमा हुन्छ कि स्मृति उसमा 5,000 एबभ जम्मा गर्नेहरू, जो 55 भनेको चाहिँ 5500 नै भयो, 10,000 100 भनेको 10,000 भयो, 10,000 र 5,000 जम्मा गर्नेहरूको भयो। अर्को चाहिँ नर्मली बुने याक्थुङ परिवारले सबैको लागि चाहिँ गरेको क्याप्टेन रुद्रबहादुर लिम्बू धनकुटा जोरपाटीबाट $10, लेफ्टिनेन्ट लक्ष्मी लिम्बू $10, मनकुमार लिम्बू $10 पथरी 2, धनराज लिम्बू $20 इलाम 6, र नरदोज लिम्बू $35 बेलबारी 3, जीतबहादुर चेम्जोङ $10 दमक 8, धनबहादुर लिम्बू $25, झुम्का 5। राजेन्द्र सबेनाङ वो चाहिँ सावधानको खेजेनेमको हुनुहुन्छ, $25, काठमाडौँ बस्नुहुन्छ। कृष्ण कुमार लिम्बू $15, इलामको। नरेन्द्र माबुवाङ लिम्बू बागटुक्रा, उहाँ चाहिँ इन्डियाको हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। दिल्लीराज चेम्जोङ $10, उहाँ इलामको। सतीश सुब्बा, उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्छ, उहाँले पनि $5 सहयोग गर्नुभएको छ। सूर्य महादेन जो हाङदेवाको हुनुहुन्छ, उहाँ हाङदेवा 9को, उहाँले $10 गर्नुभएको छ। दिल्लीश्वर लिम्बू इटली 1को, उहाँले $10। नरेन्द्र लिम्बू $10, ढुङ्गे साङ्गु ताप्लेजुङको। देवकुमार नेम्बाङ $10, तेह्रथुम 3को। भीमबहादुर चेन्दाङ फुलबारीको 2को हुनुहुन्छ, उहाँले त $21 सहयोग गर्नुभएको छ। इन्द्रबहादुर लिम्बू फुलबारी 2को सँगैको दाजुभाइ हुनुहुन्छ, उहाँले $15 सहयोग गर्नुभएको छ। मनप्रसाद लिम्बू $10, बुढी मुढाउको हुनुहुन्छ। उत्तर कुमार लिम्बू मेरो नामको, उहाँ पनि तेह्रथुमकै हुनुहुन्छ, $15। अर्को उत्तर कुमार लिम्बू, उहाँ ताप्लेजुङकै फाकोलाको हुनुहुन्छ, अहिले धरान 12मा बस्नुहुन्छ, उहाँले चाहिँ $15। ज्ञाननाथ लिम्बू फेदाप 9को, उहाँले $11। नारायण फेवादिन $10 5 थर। विजय कुमार लिम्बू $10 दमक 2। रामबहादुर इमसोङ $20 धरान 15। मनबहादुर लिम्बू $15 धरानकै। विजय सुब्बा $20 इलामको। दुर्गा लिम्बू $11 धनकुटा मैना बुदुक लेखेछ त होला। शेरबहादुर कुरुम्बाङ $11 तेह्रथुम 9। बागबहादुर कुरुम्बाङ $20 धरान 15। युवराज फागो $10 झापा दमक 10। हर्क पायाङ्गु $10 म्याङलुङ 1 तेह्रथुम। भीमराज राई मेरो रुम पार्टनर भोजपुरबाट $10। अर्को मिलन राई $5। जम्मा टोटल गरेर $469 भनेको 46,900 रुपियाँ चाहिँ टोटलीबाट सानोबाट उठेको चाहिँ यति छ। टोटल गरेर 93,700 रुपियाँ चाहिँ पुरै याक्थुङ परिवारबाट उठेर आएको छ। यसको मैले।